जस्तै डेनमार्कमा यदि बिल तिर्नलाई ढिलाइ भयो भने के हुन सक्छ तपाईँलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो चाहिँ सेभ गरेर राख्नुहोला, तपाईँलाई चाहिँ काम लाग्न सक्छ। सावधान रहनुहोस्, यदि तपाईँले बिल तिर्नलाई ढिला भयो भने तपाईँलाई चाहिँ पहिलो पटक चाहिँ उनीहरूले चाहिँ रिमाइन्डर पठाउँछ र केही थोरै पैसा मात्रै उनीहरूले चाहिँ जोडेर पठाउँछ र त्यो जोडेको पैसा समेत तपाईँले चाहिँ तिर्नुपर्नेछ। र रिमाइन्डर पठाइसके पछाडि पनि यदि तपाईँले तिर्नलाई ढिला गर्नुभयो भने तपाईँको पैसा जान सक्छ, डेब्ट कलेक्सन एजेन्सीमा जान सक्छ है। डेब्ट कलेक्सन एजेन्सीमा तपाईँको चाहिँ बिल्स उता जान्छ। त्यसपछि ब्याज र जरिवाना थपिन्छ अनि तलबबाटै तपाईँको पैसा काट्न सक्छ वा त्यो केस तपाईँको चाहिँ अदालतसम्म पुग्न सक्छ। ल ठिक छ, अदालतसम्म त पुग्छ होइन, त्यसपछि चाहिँ के हुन सक्छ त भन्दाखेरि सबैभन्दा ठुलो समस्या तपाईँको नाम ब्याड पेयर लिस्टमा अर्थात् तपाईँको आरकेआईमा जान सक्छ र त्यसपछि भने तपाईँलाई कुनै पनि किसिमको तपाईँले लोन एप्लाई गर्नुहुन्छ, फोनका सब्सक्रिप्सनहरू तपाईँले लिन चाहनुहुन्छ अथवा भनौँ घर भाडामा लिनलाई तपाईँले चाहिँ लिन खोज्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँलाई चाहिँ अत्यन्तै गाह्रो पर्छ, तपाईँले चाहिँ समयमै बिल नतिरेको कारणले गर्दाखेरि। तसर्थ यदि तपाईँको पनि बिल्सहरू आएको छ भने समयमै हेक्का राख्नु, समयमै बिलहरू तिरेर ढुक्क रहनुहोस्, अन्यथा तपाईँलाई चाहिँ धेरै झन्झट चाहिँ पर्न सक्छ होइन। बिल नतिरेको कारण धेरै फाइनहरू तिर्ने त आफ्नो ठाउँमा भए, अरू लिगल इस्युहरू पनि तपाईँलाई चाहिँ आउन सक्छ डेनमार्कको हकमा।